पक्का आउँछ होइन भने फेरि स्वाट्ट चुड्यो भने यसलाई चाहिँ राख्नलाई अलिकति अप्ठ्यारो हुन्छ। ल हेर्नुहोस् लसुन। र अब बाख्राले चाहिँ ब्याउने बेला पनि भइसकेको छ। आँपको रुखहरूमा चाहिँ आँप फलेको अवस्था छैन, एकदमै धेरै कम मात्रै रुखमा चाहिँ आँप फुलेको थियो। हेलो सम्पूर्ण हाम्रो भ्युअर्स महानुभावहरूलाई चाहिँ स्वागत छ अनि नमस्ते अनि चाहिँ शुभ बिहानी। बिहानको 7:30 बजेतिरबाट चाहिँ हाम्रो भिडियो स्टार्ट भइसकेको छ। हाम्रो प्यारो गाउँघर देख्न सक्नुहुन्छ, यहीँ जन्मेको, यहीँ खाई खेली हुर्केको, यही माटोमा हामी लडीबडी गरेको आफ्नो प्यारो गाउँ। हर कोहीलाई पनि आफू जन्मेको ठाउँ आफ्नो गाउँ एकदमै प्यारो लाग्ने गर्दछ। अनि भिडियो चाहिँ आज फेरि स्टार्ट भइसकेको छ। अब यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै आनन्दै हुनुहुन्छ होला र म पनि ठिकठाक छु, राम्रै छु, आनन्दै छु। अब भ्लगिङको यात्रामा अनगिन्ती चाहिँ मोडहरू घुम्तीहरूमा हाम्रो चाहिँ दर्शकहरूसँग सुख दुःख बाँड्ने कोसिस गरिरहेको छु। हेरिदिनु हुने सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। बिहानको घाम चाहिँ एकदमै चर्को घाम लागिसकेको छ, गर्मी हुन थालिसकेको छ। अनि म चाहिँ यसो खेतबारीमा यहाँनिर चाहिँ लसुन तयारी अवस्थामा छ अनि लसुन चाहिँ उखालिरहेको छु र आधी जति चाहिँ उखालिसकेका छौँ लसुन, आधी जतिको चाहिँ बन्दोबस्त व्यवस्थापन भइरहेको छ भने यहाँ अलिकति चाहिँ बाँकी छ। अनि यो चाहिँ म लसुन उखाल्दै गरिरहेको छु, प्लस अरू कामहरू पनि छन्। यहाँ अब प्याज फुलिसकेको छ, यो चाहिँ मैले लगाएको प्याज ठ्याक्क तयारी तयारी अवस्थामा छ। प्याज पनि निकै गानो लागेको छ, यसरी फुल्याएको छ। यसमा अब पानी हाल्नुपर्ने हुन्छ किनभने सुक्खा सुक्खा भइसकेको छ भित्रभित्र, त्यस्तो छ अवस्था। प्लस यहाँ हामीले भान्डा लगाएको थियौँ, तरकारी सेवन गर्नु पऱ्यो नि त ठ्याक्कसँगले, एकदम ताजा आफ्नै खेतबारीमा उब्जिएको तरकारी यसरी सेवन गर्न पाउँदाखेरि ज्यादै नै हर्षित छौँ, खुसी छौँ। फेरि यसरी यो किरा पनि लागेको छ। यसमा चाहिँ हामीले औषधि बिरुवा केही पनि लगाएको छैनौँ, यो चाहिँ एकदम रोपेर चाहिँ भएको जस्तो छ त्यस्तै हो एकदम। अनि यसमा पनि हामीले कुनै त्यस्तो खादहरू युज गरेका छैनौँ। यसमा हामीले ओन्ली वान सुँगुरको मल चाहिँ प्रयोग गरेका थियौँ, त्यति मात्रै हो। नत्र यसमा औषधि बिरुवाहरू यताउति केही पनि हामीले प्रयोग गरेका छैनौँ। र बिहान बिहानै अब बाख्रोलाई यतातिर हामीले चाहिँ चराउनलाई पनि यसरी बाँधिदिएका छौँ। अन्त अब जङ्गल गएर घाँस सास ल्याउनलाई अलिकति समय पाइराखेको अवस्था छैन, त्यही भएर बाख्रोलाई चाहिँ यसरी त्यतातिर हरियो दुबोहरू छ खान्छ। र अब बाख्राले चाहिँ ब्याउने बेला पनि भइसकेको छ। दुधहरू निकै गानिएको देख्न सकिन्छ बाख्राको दुध। अब यसले ब्याउँछ एक दुई दिन पछाडि। अनि हामीसँग चाहिँ अब एउटा यो माउ बाख्रा मात्रै छ, अरू चाहिँ सानोतिनो बाख्राहरू चाहिँ हामीले सब पठाइदिइसक्यौँ, के अरे किन्ने मान्छेलाई दिएर। अब लसुन चाहिँ यहाँनिर एउटा फोक्टा मात्रै बाँकी छ, अरू यताको लसुनहरू सबै उखेलिसकेका छौँ हामीले। ल हेर्नुहोस् है त लसुन कस्तो भयो। ए यहाँनिर यसरी लसुन पनि छोडिएको छ। यो लसुन थोरै महँगो हुन्छ त भोलि पर्सि। ल हेर्नुहोस् है हाम्रो लसुन यस्तो भएको छ। च्याट्ट म चाहिँ यसलाई उखेल्दैछु अहिले यो यस्तो कुटोले, किनभने यो अलिक साह्रो भएको छ। अन्त उखेल्दाखेरि यो माथिको चाहिँ यसको हाँगा चाहिँ चुडिने हुन्छ, त्यो भएर यसरी यसरी खन्यो अनि अलिक जरामा पुग्छ। अनि यसरी यसरी तानेपछि चाहिँ प्वाक्क प्वाक्क आउँछ, होइन भने फेरि स्वाट्ट चुड्यो भने यसलाई चाहिँ राख्नलाई अलिकति अप्ठ्यारो हुन्छ। ल हेर्नुहोस् लसुन जे होस् यत्तिको भएको छ। ल र यो लसुनमा पनि हामीले त्यस्तो केही पनि चाहिँ मलहरू युज गरेनौँ, मात्रै हामीले युज गरेको सुँगुरको मल हो। सुँगुरको मल युज गरेर हामीले यत्रो यत्रो लसुन चाहिँ उब्जायौँ। यहाँ चाहिँ एउटा यो छोडिआएर छ लसुन, यसमा हेरौँ है त कत्रो छ। ल यति ठुलो लसुन छ। अनि छोडिएको लसुनहरू पनि म चाहिँ यसो बटुल्दै हिँडिरहेको छु होइन। यहाँ पनि छ एउटा, यहाँ चाहिँ हेरौँ है त कत्रो रहेछ। ए अब चाहिँ यति मात्रै हो। यहाँनिर चाहिँ उखेलिँदैछ, उखेलेर यता राखेका छौँ। ल यसरी चाहिँ उखेल्नु पर्ने छ, किनभने यो सुक्खा भएको छ, त्यही भएर नत्र चुडिने डर छ, त्यही भएर। ल हजुर, लसुन चाहिँ सबै उखालिसक्यो। अन्त फेरि बाख्राले पनि तुरुन्तै ब्याउला जस्तो भइसक्यो, एक दुई दिन लाग्छ कि भनेको थिएँ, तर बाख्राले तुरुन्तै ब्याउला जस्तो भइरहेछ। अब बाख्राले ब्यायो भने त्यो पनि हामी हेरिहाल्छौँ। बाख्रा त्यसै त्यसै कराएर चाहिँ घरि उठ्ने घरि बस्ने गरिरहेछ र अलिअलि चढ्दै पनि छ। ल उखाली भ्याइयो। अब यो जुन लसुनको माथि माथिको यो मैला मैला खालको यो बोक्रोलाई चाहिँ खोसिहालेर अन्त ठक्कसँगले यसरी बाँधेर राख्नुपर्ने हुन्छ। ल हजुर, यो चाहिँ दुईवटा क्यालीको हाम्रो लसुन बाख्रा चढ्दैछ र यो चाहिँ हाम्रो कागती हो। कागती पनि मजाले फलाएको छ फल्न चाहिँ, तर यस्तो ब्याङ्गेहरू लाग्यो भने चाहिँ अलिक नफल्दो रहेछ। यो ब्याङ्गे छ यहाँनिर, रातो खालको ब्याङ्गे, ए फल्दैछ फल्न चाहिँ। ल हेर्नुहोस्, र यो फुलको पात चाहिँ यो बाख्राले चाहिँ साह्रै मजाले खान्छ। यस्तो फुल फुल्छ। ल हजुर, हात गोडा मुख पनि धोइयो, फ्रेस भयो। ल गाइजहरू, यो चाहिँ हाम्रो कुचो हो है त। यो बढार्ने कुचो एकदमै तयारी अवस्थामा छ। अन्त यो कुचोलाई चाहिँ हामी बेच्नका लागि चाहिँ हो कता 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 लान्छौँ, यसरी बाँध्छौँ यो प्लास्टिकको डोरीले। अन्त यस्तो कुचो बनाएर बेचेर जीविकोपार्जन गर्नुपर्ने हाम्रो अवस्था छ। अहिले चाहिँ म प्याजमा यहाँ पानी पटाउँदैछु, किनभने प्याज एकदमै सुक्खा भइसकेको थियो, पुरै कक्रक भएको थियो। अन्त यसो पानी पटाइदिएर अलिकति चिसो चिसो पारिदिएपछि चाहिँ अलिक मलिलो हुन्छ कि भन्ने हिसाबले भालेहरू बास्या बसेछ, भालेको मासु खानुपर्ने। ल चट्टसँगले यसरी पानी चाहिँ पटाइदिएपछि चाहिँ अनि यसरी चरचर पटपट फुटेको ठाउँमा राहत हुन्छ र यो दाना पनि अझै राम्रो हुने। ए मजाले पानी पटाइँदैछ त। सागबारीमा यहाँ कुखुराहरू चरेर सब खाइदियो साग पनि। यो चाहिँ हाम्रो साग होइन, अहिले चाहिँ एकदमै मिठो साग हुन्छ। एकछिन चाहिँ प्याजमा पानी पटाएको, यिनीहरूको पानी सुक्दियो, अन्त खडेरी लागेको छ, पुरै सुक्खा भइरहेछ होइन। समस्या त्यस्तो छ है। अनि गर्मी चाहिँ ओभरै हुन थालेछ, हावा पनि तातो चल्न थालेछ। अब तातो हावा चल्न थालिसकेपछि बोट बिरुवाहरू पनि मर्ने सम्भावना धेरै हुन्छ। अब यो चाहिँ हाम्रो पराल ढेडी, मालवस्तुलाई खुवाउनका लागि पराल चाहिँ यसरी जम्मा गरेर राखेका छौँ। र यसपालिको आँप चाहिँ के कतिको फुलिरहेछ, के कतिको पसाइरहेछ, यसो हेरौँ न त भनेर। ल आँप चाहिँ भर्खर भर्खर मसिनो मसिनो भएको छ है त। यसपालि धेरै आँपको रुखहरूमा चाहिँ आँप फलेको अवस्था छैन, एकदमै धेरै कम मात्रै रुखमा चाहिँ आँप फुलेको थियो। सायद यसपालि आँप पनि त्यति चाहिँ राम्रो उब्जनी होला जस्तो लागेन, राम्रो फल्ला राम्रो फस्टाउला जस्तो चाहिँ लागेको छैन। यस्तो छ है त आँपको अवस्था।
One eternity later.
ल गाइजहरू, हाम्रो चाहिँ अब आज चाहिँ अर्को दिन हो। अनि हिजो चाहिँ हाम्रो बाख्राले ब्याउनु ब्याउनु लागेको थियो, अनि आज राति चाहिँ ब्याइसकेको रहेछ। कस्तो रहेछ बाख्राको अवस्था हेरिहालौँ। ल हाम्रो बाख्राले ब्याइसकेको छ दुईवटा, एउटा यहाँनिर, यो त रङ्गी बिरङ्गी छ त, एउटा चाहिँ यहाँनिर। यो चाहिँ पाठी, अनि यो चाहिँ के बोको। ल ए यो पनि पाठी नै रहेछ त, दुईवटा पाठी पाठी पो रहेछ त। ए यो चाहिँ रहेछ बोका, कालो चाहिँ बोका परेको रहेछ, अर्को रातो चाहिँ ए यस्तो खालको छ, चन्दनै पो परेछ त पुरै। यो चाहिँ रहेछ बोका, यो चाहिँ पाठी रहेछ, पाठी चाहिँ अलिक ठुलो परेछ। ल म चाहिँ अहिले बाख्रोलाई यहाँनिर चारो पकाउँदैछु। अलिक गर्मी गर्मी छ, बिहानदेखि नै चर्को घाम लाग्न सुरु गरिसकेको छ। अनि बाख्रोले चाहिँ बिहाको हुँदाखेरि बाख्रोलाई यसो अलिअलि चाहिँ खोले फाँडो खुवाउनु पर्ने हुन्छ, त्यो भएको हुँदाखेरि यहाँ चारो पकाइँदैछ है त। अनि खोलेमा चाहिँ अलिकति गुन्डा, त्यस पछाडि अलिकति चाहिँ चिउराको धुलो, अनि त्यसपछि अलिकति चाहिँ बन्दा काउलीलाई चाहिँ काटेर यहाँ फत्काइँदैछ। ल गाइजहरू, बाख्राको चाहिँ कुँडो चाहिँ बाख्राको खोले चाहिँ पाकिसकेको अवस्था। अब चाहिँ बाख्राको खोलेलाई चाहिँ यहाँनिर सेलाउनु पर्ने हुन्छ। तातो तातो भयो भने फेरि बाख्राको मुख पोल्छ। बाख्राको खोले तयार अवस्थामा छ, अलिक बन्दा नै बढी भएछ। ल बाख्रा खोले खानलाई एकदम तम तयार अवस्थामा छ। अनि हाम्रो पाठी चाहिँ यता बोको चाहिँ अलिक तात तातै छ। अब यो 10-15 मिनटपछि सेलाएर चाहिँ अनि बाख्रोलाई दिने हो। ल हजुर, अब चाहिँ कुँडो सेलाइसकेको अवस्था, यहाँ बाख्रोलाई दिउँ है त, कतिको खाँदो रहेछ। ल बाख्रोले खान सुरु गरिसक्यो बाख्राको खोले।
चन्दने उनको चाहिँ मजाले आनन्दले बसिरहेछ। ल हजुर, अब आजको दिनचर्या चाहिँ यस्तै उस्तै गर्दै बित्यो। अनि बाख्रालाई स्याहार सुसार गर्दै दिनचर्या बिति नै हाल्यो। अनि अहिले चाहिँ म फेरि यहाँ हाम्रो ड्युटी गर्ने ठाउँमा आइपुगेको छु। अनि त अब ड्युटी गर्दै गरेको भिडियो पनि आउँदैछ, भ्लग होइन। यहाँ ड्युटीमा हुँदाखेरिको हाम्रो केही क्षणहरू, केही अविस्मरणीय यादहरू छन्, ती कुराहरू पनि सेयर गरेको छु भ्लगमा। प्रतीक्षा गर्नुहोला, हेरिदिनु होला, माया गरिदिनु होला है त भन्दै आजको यो भ्लगबाट चाहिँ म बिदा हुन चाहन्छु। फेरि भेटौँला हामी अर्को भ्लगमा।